त्यही त, यति भए पनि जे होस् राम्रो गरिदिनु भएको छ, तपाईँहरूलाई काम सजिलो होइन। अनि यसो अब एक्सर्साइज पनि हुन्छ बुढी मान्छेलाई।
एक्सर्साइज त बेसी हुन्छ नि, एक्सर्साइज गरेन भने त फेरि कसले मुखमा भात खुवाउँछ।
ल काम गर्दै हुनुहुन्छ उहाँहरू अहिले। अहिले चाहिँ यो माथि सटरिङको काम भइरहेको छ। यो भित्र भएको सटरिङको कामहरू के कसरी हुन्छ भनेर अब अस्ति नै त माथि। हेलो हेलो नमस्ते सबैजना साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो रोजन आर्ट भ्लगमा। तपाईँहरू आरामै हुनुहुन्छ भन्ने साथसाथै यहाँ अहिले हामी ढुङ्गेकला पार्क धरान 4 खैरेनीटारमा चाहिँ उपस्थिति भइसकेको छौँ। आज पनि फेरि पनि हिजोसम्म के कस्तो थियो भन्दाखेरि आज आएर चाहिँ यहाँनिर हाम्रो जुन यो 4 नम्बरको मुनिपट्टिको भाग पहिला हाम्रो ढलाइ भइसकेको थियो र अहिले फेरि माथिपट्टिको सटरिङको काम भइरहेको छ। हाम्रो म्याक्स टिमबाट काम भइरहेको छ भने मामा नमस्ते, आरामै हुनुहुन्छ? सेवाहरू आरामै हुनुहुन्छ?
आरामै भन्छु।
ए हाम्रो पिबी मगर सर कम्तै खतरा हुनु हुँदैन है, जहिले पनि काममै मात्रै।
अनि ऊ रोजन सर अलि निको भयो भान्जी?
अहिले ठिक हुँदै हुनुहुन्छ।
ए हुन्छ भान्जी।
ल हस् ल काम गर्दै हुनुहुन्छ उहाँहरू अहिले। अहिले चाहिँ यो माथि सटरिङको काम भइरहेको छ। यो भित्र भएको सटरिङको कामहरू के कसरी हुन्छ भनेर अब अस्ति नै त माथि चढेर देखाएँ, अहिले त माथि चढ्न सक्दिनँ, अब यतैबाट हेरौँ ल। ल अहिले चाहिँ हाम्रो भाइ अथवा मेरो चाहिँ साइनो देवर साहब हुनुहुन्छ भने नाम चाहिँ ठ्याक्कै भनेको बेलामा आउँदैन र तनाव हुन्छ हौ फेरि। ल यसरी काम भइरहेको छ साथीहरू, सननन काम भइरहेको छ। हाम्रो धरान 4 खैरेनीटार बनाउने कलाकृतिले भर्ने काम भइरहेको छ भने उतापट्टि पनि हाम्रो जुन स्टोनको वर्क भइरहेछ, यो स्टोन वर्कमा चाहिँ हाम्रो शङ्कर बराइली सर अहिले खाजा खाँदै हुनुहुन्छ यहाँनिर। यहाँ यसरी काम भइरहेको छ धमाधमसँग। हाम्रो सामानहरू पनि यहाँनिर यसरी यस्तो छ है। आज धेरै समयपछि हाम्रो रोजन आर्टमा रोजन सर चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यही भएर म पनि बाहिर निस्कन नपाएर मैले हिजो भिडियो लगाइनँ। आज चाहिँ धरान 4 खैरेनीटारको हाम्रो यहाँ सटरिङ हुँदै गरेको कामको चाहिँ काम भइरहेको छ। ल दामी डिजाइनमा चाहिँ हामी काम गर्दैछौँ। यसको पनि बाहिरपट्टिको स्ट्रक्चरमा चाहिँ लाइक ढुङ्गा गेटी टाइपको इँटा टाइपको चाहिँ लुक्स आउँछ है। त्यति धेरैजना मान्छे छौँ नि हामी, किनकि यति धेरै मान्छे हुनुको कारण चाहिँ हाम्रो म्याक्स टिमहरूको टिममा 10-12 जना हुनुहुन्छ नि त। अनि अरू अरू गरेर अरू अरू हाम्रो यहाँ भाइहरू गरेर कहाँदेखि? Thank you सुन्तला, कति माया। ओ नाना कहाँदेखि ल्याउनु भएको यति धेरै सुन्तला? नमस्ते तारा नाना, सेवा सेवा।
छिल्दिउँ।
र यति धेरै माया चाहिँ नगर्नु, छिलेलाई दिने गरी। धन्यवाद हाम्रो गायत्री।
रोजन मात्रै ख्याख्या गर्दै होला, भरे आफू पनि ख्याख्या गर्ने नि दुईजना नै।
अनि बिरामी भएर यार। ल अहिले चाहिँ म यहाँ माथि टपमा छु। उदय बहादुर हुक्पा चोङबाङ दाइले चाहिँ काम गर्दै हुनुहुन्छ भने हाम्रो भित्रको स्ट्रक्चर चाहिँ यसरी चाहिँ काम गरिरहेको छ है।
कति काट्नु, कति यति उयो क्या ओहोरदोहोर हुने गरी काट्नु नि, अलिक लामो। आफ्नै हिसाबले काट्नु नि।
म यहाँ माथि घुम्न आएको हो।
डबल डबल यसलाई डबल हुनु पुग्ने गरी। हजुर,
कति भन्नु नि
यसलाई डबल पुग्ने गरी काट्नु नि।
डबल।
ल यहाँ भित्रको स्ट्रक्चरमा चाहिँ यसरी काम हुन्छ भने यहाँ तल बस्नु भएको छ। म यस्तो माथि हाइटमा चढेको छु कि चढ्नु त म योभन्दा हाइटमा पनि चढेको छु, तर पनि अलिक केयर गरेर चढ्नुपर्छ। यो भित्रको गुदी देखाउनलाई म आएको यहाँ माथिसम्म चढेर हेर्नु त अहिले स्टार्टिङमा यस्तो काम भइरहेको छ साथीहरू, होइन त? उदय बहादुर हुक्पा चोङबाङ।
हजुर,
भोलि हामी ढलाइ हुन्छ यहाँदेखि सबै हुन्छ है हाम्रो यहाँदेखि तलसम्मको ढलाइ।
भेट्छ भेट्छ भेट्छ। आज तपाईँको आधी मात्र हुन्छ यहाँ।
भोलि आज नै हुन्छ ढलाइ?
भर्सक आजै गर्ने प्लान चाहिँ छ, अब के हुन्छ।
आम्बो, अनि यत्रो टाइमसम्म त कुरेर बस्नु सक्दिनँ त।
आज थोरै।
आज चाहिँ स्टार्टिङ।
हजुर,
मुनिको सटरिङ चाहिँ कतिखेर गरेर गर्नु त?
यो अब गर्ने, यो बाँडिसकेर
ल ठिक छ। अह हाम्रो सुनसरी अनलाइन मिडियाको हाम्रो सञ्चालिका लीला, लीला लावती पो त।
लीला बुढा ठुकी। ए लावती होइन हौ, लीला सुनुवार पोमो हौ।
देख पाएको नबनाउनु।
कहिलेदेखि पोमु भएको हो फेरि हाम्रो लीला चाहिँ? जिस्काउनु पनि नजिस्काउनु होइन तपाईँलाई।
हानिहाल्नु त एक दुईजनाले हानिदिइहाल्नु त भाउजू।
अब यहाँ मुनि पनि अलिकति हामी सटरिङ गर्नेछौँ होइन, त्यसपछिदेखि स्याट्ट। हेलो भाइ,
ताला छ, तालामा
हेलो नमस्कार,
सरी काम गर्दा गर्दा डिस्टर्ब गर्नु त नमिल्ने। तपाईँको नाम के पो भाइ?
अच्छा, यो सेटिङ हो।
मेरो रामकुमार दुमी राई भाउजू।
यस, हाम्रो श्रमदाता, सबैजना श्रमदाता यता पिबी मगर, उहाँ
राजेश अङ्कल,
राजेश अङ्कल, राजेश राई। नहसाउनु, योभन्दा हाँस्यो भने त फेरि फिल्डमा लडिन्छ है क्या। यस्तो ठुलो यस्तो ठुलो यस्तो ठुलो हामीले यहाँनिर आर्नेचर बनाउँदैछौँ। यो चाहिँ भित्री मोल्ड, मतलब यहाँ चाहिँ अब टक्क लगाएर हामीले ढलाइ गर्नलाई रेडी गर्दैछौँ।
अहिले सोलेर मात्रै काट्नु अब। यहाँ छ नि
यसलाई भनिन्छ सटरिङ।
लु।
नमस्ते, गुड इभिनिङ, सेवा सेवारो होस् भन्न चाहन्छु। आज हामी सुनसरी अनलाइन मिडिया प्लस म स्पोर्ट्स टिचर प्लस हाम्रो रोजन आर्ट्स युट्युब च्यानल, हामी आज सोताङ अर्ग्यानिक फार्ममा आएका छौँ र अब हामी भित्र जाँदैछौँ साथीहरू।
ल अहिले चाहिँ हाम्रो सोताङ अर्ग्यानिक फार्म स्टार्ट भएको छ। के के छ भित्र गएर हामी सबै कुराहरू देखाउनेछौँ। भन्नुहुनेछ हाम्रो प्रसाद दाईले के के छ यहाँ, के के पाउँछ, यहाँको डिटेल्स बारेमा उहाँलाई टोटल्ली थाहा छ। त्यही भएर चाहिँ हामी उहाँलाई लिएर जाँदैछौँ। साथीहरू के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला यहाँको बारेमा। हाम्रो
आजको भिडियो इन्ट्रेस्टिङ हुनेछ साथी हो होइन, यहाँनिर गर्छु। फाइनल ब्रिफ त हाम्रो कृष्ण दाजुले गर्नु नै हुनेछ, तर पनि म एसिस्टेन्टको रूपमा चाहिँ यहाँको अर्ग्यानिकको बारेमा चाहिँ ब्रिफ गर्नेछु साथीहरू।
उहाँ म चाहिँ फर्स्ट टाइम आएको है। यहाँनिर चाहिँ मलहरू रहेछ
हामी पनि फर्स्ट टाइम आएको, यो बनिसकेपछि एकचोटि आएको थियो, तर यो घर खोले, यो घर बनाउँदाखेरि आएको थिएँ।
बनिसकेपछि अरे। ल सुरु स्टार्टिङ चाहिँ यस्तो रहेको रहेछ। म चाहिँ फर्स्ट टाइमै हो यहाँ। स्टार्टिङ गेट यहाँदेखि छ भने हामी भित्र पसिसकेर चाहिँ सरर हामी यो घर पनि ठुलो छ। यो घरमा गमलै गमला छ। गमलाभित्र के होला, फुल होला अथवा जे भए पनि
फोन गरौँ दादा,
तल हुनुहुन्छ होला हौ। ल वा यस्तो धेरै प्लान्टहरू छ, के होला।
गर्नु नि त होइन,
यहाँ हुनुहुन्न होला कि के हो
वा कस्तो दामी रहेछ।
त्यही पनि यसो कल गर्ने त हामी
कता कता चाहिँ एरिया यहाँ तलतिरतिर पनि होला है।
सबै।
ल घर यतापट्टि छ भने यसो गएर हामी चाहिँ यहाँदेखि उता झऱ्यौँ।
हजुर हजुर
वा के हो यो यस्तो दामी। अब नाम थाहा छैन, कुनै फ्रुट होला, कुनै प्लान्ट होला अथवा के हो, त्यस्तो केही कुरा थाहा छैन।
हजुर हजुर हजुर
तर पनि जे जस्तो भए नि हजुरहरूलाई देखाउने कोसिस गरेको छौँ। कसैले चिन्नुहुन्छ भने हजुरहरूले भन्नु होला। यहाँ हेर्नुहोस् लु यो के हो, यस्तो दामी दामी प्लान्टहरू छ यहाँ।
यसरी खेती गर्नु भएको रहेछ। कस्तो राम्रो नि यो के रहेछ,
हस्,
खै
ओके सर।
के को बिउ रहेछ यो चाहिँ? प्याजको बिउ चाहिँ, प्याज चाहिँ
हजुर हजुर
कस्तो दामी रहेछ हाम्रो Krishna farm, Krishna organic farm सायद।
नेपालमा पनि केही गऱ्यो भने चाहिँ हुने रहेछ हो।
लीला र म पनि केही गर्दैछौँ अब चाँडै।
धरानमा एक मात्रै हाम्रो के अरे
ल यहाँ चाहिँ काउली फ्लावरहरू रहेछ टिपिसकेको। त्यसपछि यतापट्टि पनि सागसब्जीहरू, सिमीहरू। त्यसपछि यो पट राखेर के छ यहाँभित्र चाहिँ
चाहिँ पहिला यहाँनिर ठुलो सुँगुरको खोर थियो, सुँगुरको खोर,
सबै थाहा छ लिलालाई, अहिले ब्रिफिङ गर्दैछ
सुँगुरको खोर थियो नि
हो। ल यहाँदेखि परतिर पनि के छ थाहा छैन, के केहरू रोपिरहेछ यहाँ बोट बिरुवा। त्यसपछि यो चाहिँ के को प्लान्ट रहेछ हौ साँच्ची, के को रहेछ यहाँ, यस्तो दामी छ। वा यसको मुनिपट्टि चाहिँ कसरी देखाउँ मैले। ल यो के हो, यो के हो?
दाजु।
ल हजुरहरूलाई यस्तरी हामीले नै नचिन्ने कुराहरू देखायौँ कि आज के हो, I don't know. त्यसपछि यहाँनिर रहेको छ। यो पनि के रहेछ त, हेरिदिन्छु यहाँ। ओहो, कस्तो दामी पो रहेछ यार। गोडी पनि दिएको है मैले चाहिँ। के रहेछ यस्तो दामी प्लान्टमा।
बुढी।
ल, यो एरिया चाहिँ हामी यहाँ के के पाउँछ हेरिसक्यौँ। त्यसपछि यहाँ के के पायो त देखाइ पनि सकेँ। हामी यता जाँदैछौँ, यता यता के के छ। यहाँबाट मैले पनि धेरै अर्ग्यानिक कुराहरू चाहिँ लगेको छु तल पसलबाट। यो जुन फिल्डमै आएको चाहिँ आज फर्स्ट टाइम। कृष्ण सरको धेरै धेरै धन्यवाद, तपाईँको फिल्ड पनि भिजिट गर्न पाइयो र फेरि फेरि पनि सामानहरू यति धेरै, अस्ति भर्खर पनि मैले 5-6 हजारको सामान लिएर गएको छु। के रहेछ प्रसाद सर? भेन्टा, बैगुनी। ल, यतापट्टि पनि सागसब्जीहरू रोप्नु भएको रहेछ। वा, कस्तो दामी, धेरैभन्दा धेरै राम्रो छ है। ल, यतापट्टि चाहिँ सागहरू रहेको छ, फिस पनि छ। यहाँभित्र माछा पनि छ आमा।
छ।
तपाईँ चाहिँ कृष्ण राईको आमा हुनुहुन्छ?
हजुर।
खै त हेर्नु त, अनि कति राम्री बुढी मान्छे,
के राम्री रहेछ, चाउरी पोरी गएको।
कति राम्री बुढी मान्छेले साग टिप्दै हुनुहुन्छ। म नि आमालाई साग टिप्न सघाउनु पर्यो हौ है आमा।
अब टिपेर दोकानमा तल पसलमा लगिरहेको छु, दिन्छ ल।
आमाको नाम चाहिँ के हो आमा? हजुरको नाम के हो?
लालमाया हो।
लालमाया,
लालमाया राई कुलुङ कुलुङ।
लालमाया राई कुलुङ। तपाईँहरू कुलुङ राई। यो टिप्दा कस्तो टिप्नु, कताबाट टिप्नु?
कुलुङ हो।
यो मुनिको फोल्ड भएको भाग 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 टिप्ने हो।
यो ठुल्ठुलो चाहिँ टिप्नु पर्छ।
अनि यहाँनिर यसरी आयो भने चाहिँ हामीले जतिखेर पनि सागसब्जीहरू लिएर जान पाइन्छ होइन त?
अब भेटिहाल्छु, पाइहाल्नुहुन्छ।
तपाईँले नै गर्नुहुन्छ यहाँ सबै दुःख, मतलब अरू पनि छन् होला मान्छे त, तर पनि प्रायः हजुरले नै हेर्नुहुन्छ होला यहाँ
अरू मान्छे छ, गाई छ, अरू मान्छे छ।
है।
मैले बुढी मान्छेले सोध्छ
त्यही त नि। अरू गाईहरू पनि छ अरे?
छ।
एहे, भनेपछि त कति वर्षदेखि भयो यहाँनिर तपाईँहरूले काम गर्न थाल्नुभएको चाहिँ आमा? यहाँ जुन कृषिको लागि काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
खोइ म त्यो कृषिको लागि काम गरेको लगभग 40 पुग्नु आँट्यो होला।
तपाईँहरूको तल पसल छ नि, थाहा छ?
तल पसल त म खै कुरा गरेको मात्रै, म त पुगेको छुइनँ।
जानुभएको छैन? म चाहिँ त्यहाँदेखि धेरै सामानहरू लान्छु तपाईँहरूको।
हो
त्यहाँ मकैको पिठो, चामलको पिठो, गहुँको पिठो, फापरको पिठोहरू धेरै पाउँछ। अनि मेरो बुढाले चाहिँ साह्रै ढिँडोहरू अनि त्यो मकैको अर्ग्यानिक चामलहरू खानुहुन्छ क्या,
पाउँछ। के छोरी हो तपाईँहरू?
चामलिङ राई।
ए
अनि त्यही भएर म त्यहाँदेखि अस्ति भर्खर पनि म यहाँ तल पसलदेखि लगेर आएको।
पसलमा अहिले ऊ आफै बसेको हुन्छ।
आफै बस्नुहुन्छ, चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ। भरे आउनुभयो भने यसो भन्नु, रोजन सरको मूर्ति बनाउने भाइको चाहिँ बुढी आएको थियो, अनि त्यसपछि सागहरू लिएर जानुभयो भन्नु ल।
हुन्छ।
मूर्ति बनाउने भाइको भन्नु, चिन्नुहुन्छ उहाँले।
10 बजीतिर मात्रै आउनुहुन्छ।
राति? ए, कतिको मजा हुन्छ आमा यहाँ त गाउँघर जस्तै बनाइदिएको छ नि त, बुढाबुढीलाई त गाउँघर साह्रै मजा हुन्छ होइन त?
मजै हुन्छ। यो घुमे डुले ऊ चलेन भने बुढाबुढीको कामै छैन, ठुलो पोरी जान्छ।
त्यही त, त्यही त। यति भए पनि जे होस् राम्रो गरिदिनु भएको छ तपाईँहरूलाई, काम सजिलो होइन। अनि यसो अब एक्सर्साइज पनि हुन्छ बुढी मान्छेलाई।
एक्सर्साइज त बेसरी हुन्छ नि। एक्सर्साइज गरेन भने त फेरि कसले मुखमा भात खुवाउनु? मुखमा भात खुवाउनु पऱ्यो नि, हात खुट्टा चल्नु पर्छ, मान्छे चलेन काम गऱ्यो।
यहाँमा ल हेर्नुहोस्, यसरी गाउँघरतिर बस्नुपर्छ, गाउँघरमा यसरी साग टिपी खानुपर्छ। आमाले कति दुःखले काम गर्नुहुन्छ, एक्सर्साइज खतरा हुन्छ अरे होइन। अब आमाहरू हुँदाको छुट्टै मजा।
म 4 बजीदेखि उठेर 4 बजीदेखि भरे 5, 5:30सम्म।
अन्त है 5:30 बजीसम्म काम गर्नुहुन्छ? ल
फेरि बसेपछि त केक्रे कुक्रो भइजान्छ नि, ठुलो जान्छ।
त्यही त है, त्यही त नि। ल यसरी काम गर्नुहुन्छ बोजूले, आमाले।
बुढाबुढी भएपछि बस्नेको कामै छैन।
त्यही त नि। तर गाउँघरमा बस्नुको छुट्टै मजा, अर्ग्यानिक खाना पाइन्छ होइन। सहर बजारमा त खासै अब राम्रो कुराहरू खान पाइँदैन।
एकदम आफ्ना खेतीपाती फलफाल खानु पाउँछ।
त्यही त नि,
बजारको त्यो सोरेको मकेको खानु पर्दैन, आफ्नै किस्मत खाइन्छ।
स्पेसली यहाँबाट चाहिँ हामीले
काम गर्नु मजै हुन्छ होइन आमा? आफ्नै त हो होइन, अर्काकोमा भए पो के भन्छ कि करौला कि भन्ने डर होइन, यताउता हुन्छ नि
म त जिन्दगीमा म डाक्टर चिनेको छैन, अहिलेसम्म दबाई चिनेको छैन।
अहिलेसम्म होइन। त्यही त है। अनि अरू चाहिँ यहाँ के के छ आमा? हामीले यसरी आएर लाँदाखेरि के के लान सकिन्छ, पाउँछ?
सिँढी छु, टमाटरहरू होला
यस्तै सागहरू। अनि माछाहरू चाहिँ लान पाइँदैन?
पाउँछ नि, तर अहिले यस्तो खल्तामा छु कि कसले निकाल्छ र बाहिर भए त दिइहाल्छु नि।
कसले निकालिदिने होइन? जाली हानेर हामी नै निकालेर खाइदिउँ न
अबुई यो मान्छेको टुप्पी पो दुख्छ यो त, गहिरो पो छ त।
है। मान्छेको तुप्पी दुख्ने खालको गहिरो छ है।
गहिरो छ नि, 6 फुटमा बुढी होला अनि यो खाल्टो।
कति मजाले बोल्नु भएको है आमा।
अब
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ आमा?
बुवा त स्वर्गलोक दाल छोड्नु गइगयो।
हो र?
यो माघमा ठ्याक्कै 2 वर्ष हुन्छ भयो।
ए भर्खर भर्खरै पो रहेछ त।
भर्खरै हो,
सम्झना आउँछ होला नि, याद आउँछ होला नि यहाँ यत्रो काम गरेको।
आउँदैन के को आउँछ अब जाने बेला म पो छोडिरहेको थिएँ र यहाँ बिजोग भइसक्यो।
किन नआउनु हौ?
यहाँ आउँछ
आमा हँसाउनुहुन्छ हौ।
जाने बेलाको के को
याद आइरहनु होइन?
छोराछोरी सेनामा छोराछोरी जन्म दिएर उसको कर्म धर्म आफ्ना कर्तव्य नानी भए मरे पो बिसन्चो,
आमालाई त यहाँ काम गर्ने बानी भइसक्यो होला, अब काम नगरी बस्दाखेरि त गाह्रो हुन्छ होला है।
गाह्रो भइ परिहाल्छ नि।
त्यही त नि है।
त्यही त बेलुका ठेकानिएपछि राति त दिसा पिसाइ जानु खाँचो हुन्छ। अहिले यो चलेको छ म मात्रै
कति वर्ष पुग्नुभयो तपाईँ?
खै 11 सालले कति वर्ष पुग्यो
ए 11 साले भनेपछि त तपाईँ त 70 71 72 वर्ष पो पुग्नुभयो त।
होला।
अनि यति समयसम्म पनि काम गर्नुहुन्छ है? हजुरको छोराछोरी कतिजना?
त्यही एउटा किस्ने हो छोरामा, जेठा खुसेको कान्छा हो, अनि 2 बहिनी छ।
ए ए अँ ए कहाँ हुनुहुन्छ छोरीहरू चाहिँ?
छोरीहरू एउटा यहाँ माथि यो बुढा सुब्बा वारिपट्टिको गाउँमा छु, एउटा आसाम छु। आसाममा हुने मेरो छोरी सानो चाहिँ छोरीको छोरी यहीँ छ नातिनी हो। त्यो ठुलो छोरीको नाति हो तल पुसैमा कोही बेला केटा बस्ने,
अनि गाउँ चाहिँ कता हो? तपाईँ जानुहुन्न गाउँ चाहिँ
खै उहिले छोडेपछि म फर्केकै छैन।
छोडेको है?
अब यही ठाउँमा माटोमा पुस्नु पर्ला।
कति मजाको आमा हौ।
उहिले खानु नपाएर चाहिँ चामल खानु आएको यहाँ,
त्यही त, अब किन फर्केर जानु होइन?
किन फर्केर जानु? हामी त हिमालकै छेउमा बस्ने पो त भोटे गाउँमा
ठ्याक्कै के भन्ने ठाउँमा भन्नु त लु?
सेदुवा।
सिद्धुवा भन्ने ठाउँमा, भोजपुर कि
ओ होइन हाम्रो 6 नम्बर हो, खानबारी जिल्ला।
खोटाङ? ओखलढुङ्गा कहाँ हो त्यो भनेको? ए उता सङ्खुवासभा। ए ए आमा, अनि यो छ कि छैन यो के भन्छ धनियाँ?
सङ्खुवासभा।
धनियाँ ल, धनियाँ पनि टिपिदिनु, धनियाँ पनि लाने ल।
धनियाँ छ नि, छ होला नि।
जालो हान्ने छ कि छैन? माछा पनि यहीँ मुनि छ है साथीहरू, यहाँ मुनि माछा छ, त्यहाँ त्यहाँ त्यहाँ।
धनियाँ कहाँ छ म फेरि पत्ता छैन, बुहारी पोततिर गइगयो।
अँ ल, जाली छ भने एकचोटि जाल हानी हेरौँ न, के थाहा बा परी जान्छ कि जालमा माछा
पर्दैन बाबु अहिले त, किनभने मुनि बसेको छु जाडोमा।
है।
अब भोलि पर्सि चाहिँ वैशाखमा भए त बाहिर निक्लिन्छ,
अँ कुन के के माछा छ आमा थाहा छ तपाईँलाई यहाँ? ग्रास कमन कार के भन्ने छ नि, यी जुङ्गा हुने मात्रै छ?
थाहा छैन। उसको नाम चाहिँ थाहा छैन है म।
अँ जस जुङ्गा नहुनेवाला छ होला।
माछा भन्ने मात्रै थाहा छ।
ए ल ठिकै छ। लु अनि अब कता बोकेर लाने? अब भयो है, धेरै नटिपुङ ल।
ऊ तल पुसलमा
पसलमा। अनि हामीलाई चाहिँ खोइ?
त्यही त तल दिन्छ।
ए ए यहाँ तलतिर अब यो।
म त दाम कुन थाहा छैन, काम गर्ने मात्रै हो।
ए अँ ल ठिक छ। ए यति धेरै रोप्नु भएको छ यहाँ।
टिपेर चाहिँ लेखिदिन्छु, छ होला तल नातिनी,
ल ल
अहिले बाँधेर दिन्छ।
ल, धेरै धेरै धन्यवाद।
म दाम साम थाहा छैन।
ल धेरै धेरै धन्यवाद है आमा।
लौ।
तपाईँको नातिनी म, छोरी नातिनी कता हो पुसल चाहिँ? पुसल चाहिँ भन्दै हुनुहुन्थ्यो। ल हाम्रो कृष्ण सरको फार्ममा आज म आइपुगेको छु। कृष्ण सोताङ है, तर खास गरी चाहिँ सोताङ अर्ग्यानिक फार्म रहेछ नाम चाहिँ, तर कृष्ण सरलाई चाहिँ विशेष चिनिन्छ। त्यो भएको कारणले गर्दा म कृष्ण सरको नाम लिएको। वा कस्तो दामी, यस्तो गऱ्यो भने चाहिँ जिन्दगी सललल अर्ग्यानिक अर्ग्यानिक हुन्छ सबैजनाको भन्दै।
ल जता पाए त्यतै सागै साग, सब्जी नै सब्जी है। घुरेनतिर पनि फुलै फुल, सागै साग, सब्जी सब्जी, डेकोर नै डेकोरेसन यस्तो दामी। यो चाहिँ उहाँको निवास हुनुहुन्छ, निवासी निवास घर के भन्छ, बस्ने घर। यस्तो रहेको छ भने यहाँ मुनि चाहिँ माछा, वा कस्तो दामी। आमा सकियो, तल के के पाउँछ अब? अरू अरू पनि लाने नि त।
खै यहाँ म नाति यहाँ खोज्छु है।
फ्लावरहरू वा। ल अर्ग्यानिक अन्डा हाम्रो प्रसाद दाईले चाहिँ यस्तरी खाँदै हुनुहुन्छ कि काँचो अन्डा कता देखाएर खानु त?
यो त कति खानुपर्छ यो त, अब कम्ती मिठो हुन्छ नि। यो त यसमा त डबल पर्छ भित्र, डबल हुन्छ नि त, डबल रहेछ यसमा,
डबल? ए यसको बेबी डबल होला क्या है।
डबल रहेछ यसमा।
ल कस्तो दामी लोकल।
अस्ति अर्ग्यानिक
यो चाहिँ के भन्दाखेरि लोकल अन्डा, एकदमै लोकल, प्योर लोकल अन्डा।